कति चाहिँ बजेर हौ?
प्रतीश सरको, प्रतीश रितेश सरको। त्यो ब्याच पछाडि अन्तरिक्ष आयो, अन्तरिक्षले आफ्नो कामहरू गर्यो। अनि म्याक्सिमम् कम्पोजिसन त अब सुरुमा अन्तरिक्ष र म बसेर डुओ गरिरहेको थियौँ हामीले ब्यान्ड। त्यति बेला कोही पनि केटाहरू थिएन, पछिबाट साहिलहरू आएको। अनि त्यो हुँदाखेरि उसको पनि इनपुट छ, अनि त्यसपछाडि फेरि चेन्ज भयो। अनि यता सुरज दाको पनि इनपुट छ।
हामी चाहिँ पहिला साहिल र म अर्कै ब्यान्ड बजाइरहेको थियौँ। अनि एरोस दाई र अन्तरिक्ष दाई अर्कै ब्यान्डमा बजाइरहेको थियो। अनि हाम्रो कोइन्सिडेन्ट भेट चाहिँ मनास्लु पार्टी प्यालेसमा एरोस दाईको दिदीको बिहे भइरहेको थियो। त्यहाँ दुईवटा पार्टी प्यालेस थियो, साइडमा मेरो साथीको दिदीको बिहे भइरहेको थियो। अनि हामी ठ्याक्क त्यहाँनिर पुग्दाखेरि चाहिँ दाईहरू पुरै ड्रम स्रम बजाएर पुरा म्युजिक बजाइरहेको थियो। अनि अब हामीलाई त्यो म्युजिक सुन्ने बित्तिकै एउटा क्युरियोसिटी आयो, ल को बजाइरहेको रहेछ मार्केटमा, अरू पनि मान्छे छ कि क्या हो भनेर कुरा आइरहेको थियो। अनि हाम्रो पुरानो भोकलिस्टको चाहिँ दाई रिलेटिभ्स परेर उसलाई उता पनि निम्तो थियो। अनि उसको थ्रुबाट हामी त्यहाँ हेर्न भनेर गएको थियौँ। अनि त्यहाँनिर दाईसँग इन्ट्रोड्युस भयो, त्यहाँ एक दुईवटा गीत बजायौँ होइन। अनि दाईहरू पनि त्यहाँनिर एक दुईवटा गीत बजाएको सुन्दै थियौँ, जम्बी बजायो क्या। अनि म त हुन्छ नि, यिनीहरू त खत्रै रहेछ, कपाल सपाल पालेको होइन, रकस्टार टाइपको लुक्स सबैजनाको। अनि खत्रै रहेछ टाइपको भइरहेको थियो। अनि त्यसपछि दाईको ब्यान्डबाट ड्रमर र गिटारिस्ट चाहिँ काठमाडौँ गयो। अनि हामीलाई पनि, हाम्रो पनि भोकलिस्ट त्यसपछि हाम्रो केही कुराले गर्दा हामी ब्यान्डको कुरा थियो। अनि दाईलाई पनि ड्रमर र गिटारिस्ट चाहिरहेको थियो, हामीलाई भोकलिस्ट चाहिरहेको थियो। अनि दाईसँग कुरा गरेर हामी सँगै काम गर्ने भनेर कुरा आयो। त्यसपछि हामी सँगै यो गीतहरू बनायौँ।
अनि भर्चुअल ब्याटल अफ ब्यान्ड गर्दाखेरि दाइले मलाई ब्यान्डमा बोलाउनु भएको थियो, सँगै बजाउनुपर्छ भनेर। अनि सबै कुराहरू मिलेर सँगै हुन पायौँ हामी। अनि त्यो भर्चुअल ब्याटल अफ ब्यान्ड पछि पनि सँगै गर्नुपर्छ है दाइ भनेर अनि कुरा अगाडि बढ्दै गयो, अनि यहाँसम्म आइपुगेको छ।
अनि ब्यान्ड फर्म भइसके पछाडि चाहिँ हामी बजाउन थाल्यौँ। अनि म चाहिँ ओभर ओभर गानाहरू चाहिँ अति उठाइदिने। अनि म चाहिँ फेरि कस्तो भने छेचड क्या, हल्का अब कहीँ सोमा गयो भने ए बिगारिदिइहाल्ने एउटा सो। अनि आउँदै जाँदैको सोलो 50 चोटि हान्दा पनि सोको दिन चाहिँ प्र्याक्टिसमा चाहिँ हानिदिने, अनि सोको दिन चाहिँ
सुन सुन माथुयामा रुँदैछि। कालो बादलले ढाक्यो मेरो देशलाई, सबै किन अस्तित्व मेरो मेटिसक्यो, बुद्ध किन म।